नमस्ते सबैजना भाइ बहिनीहरूमा, आज हामी फेरि पढ्न जाँदैछौँ क्लास 12 को issue of share for cash भन्ने च्याप्टरको पार्ट 2 लिएर हामी आउँदैछौँ। भन्दाखेरि पार्ट 2 मा हामी के पढ्छौँ त, जस्तै हामीले अस्तिको दिन पढाएको थियौँ issue of share for cash च्याप्टरको नाम थियो हाम्रो, जसमा हामीले एट पार भनेर पढेको थियौँ हो। एट पार, एट पार भन्नाले हामीले के बुझाएको थियौँ त भन्दाखेरि जसको रेट चाहिँ फिक्स हुन्छ, फेस भेल्यु जस्ताको त्यस्तै, न एक रुपियाँ बढी न एक रुपियाँ कम छ भने त्यस्तो ट्रान्जेक्सनलाई हामी के भनेर भनेको थियौँ त, एट पारको केस भनेको थियौँ। तर आज हामी फेरि के पढ्न जाँदैछौँ त, एट डिस्काउन्ट हो। के पढ्न जाँदैछौँ त हामी, एट डिस्काउन्ट। अब डिस्काउन्ट भनेको के होला, ध्यान दिनु है। जस्तै हामी चाहिँ के गर्छौँ त, यतातिर कुनै एउटा प्रोडक्टको वा कुनै एउटा सेयरको रेट, जस्तै सेयरको रेट चाहिँ कति दिएको छ त, मानौ 100 रुपियाँ दिएको छ। एउटा सेयरको कति रुपियाँ दिएको छ त, 100 रुपियाँ दिएको छ। अब क्वेसनमा कहिलेकाहीँ के भनिदिन्छ त 5% डिस्काउन्ट, कहिलेकाहीँ 10% डिस्काउन्ट, कहिलेकाहीँ 12% डिस्काउन्ट, 15% डिस्काउन्ट, 20% डिस्काउन्ट, वा कहिलेकाहीँ एट रुपिज कति भनेर दिएको हुन्छ त 5, 10, 6, 12 जति पनि भन्न सक्छ। त डिस्काउन्टको अर्थ के हुन्छ त, जस्तै हामी मार्केटमा जान्छौँ, कुनै एउटा प्रोडक्ट किन्नतिर जान्छौँ त, जस्तै मानौ कि हामीले चाउचाउ बिस्कुट केही कुरा किन्दाखेरि जसको रेट मानौ 100 रुपियाँ भनिदियो हो कुनै एउटा, वा भेस्टको जम्मा दाम कति भनिदियो त दोकानदारले त 100 रुपियाँ भनिदियो। त 100 रुपियाँमा दोकानदारले फेरि के भन्छ, यसमा जम्मा कति छ त 10% डिस्काउन्ट छ। ध्यान दिनु है, कति पर्सेन्ट डिस्काउन्ट छ त 10% डिस्काउन्ट छ भनेपछि 1000को 10% भनेपछि 100 रुपियाँ भयो। अनि बाँकी चाहिँ कति हुन गयो त 900 रुपियाँ के हुन गयो त त्यसको रेट हुन गयो त। त्यस्तो ट्रान्जेक्सनलाई हामी के भन्ने गरेको छौँ त डिस्काउन्ट भन्ने गरेको छौँ। अब डिस्काउन्टको क्वेसन कस्तो हुन्छ यतातिर हेरौँ है। डिस्काउन्ट एकदम सजिलो छ, खासै गाह्रो छैन। जस्तै फर इक्जाम्पलको लागि क्वेसन मैले लेखेँ, a company issued 20,000 share of rupees 100 each at 10% discount. Application rupees 30, allotment rupees 40, first and final call rupees 30 हो। अनि तलतिर रिक्वायरमेन्ट पनि लेखेको हुन्छ, रिक्वायर्ड जर्नल इन्ट्री हो। यतातिर ध्यान दिनु होला सबैजना। क्वेसनमा यहाँ दिएको छ, जस्तै फर इक्जाम्पलको लागि एट डिस्काउन्टको क्वेसन हामी आज पढ्दैछौँ भने a company issued 20,000 share of rupees 100 each at 10% discount भनेर दिएको छ। त जस्तै यहाँ के छ त भन्दाखेरि अ कम्पनी भन्ने बित्तिकै हाम्रो कम्पनी, ध्यान दिनु है, अ कम्पनी भन्ने बित्तिकै कुन कम्पनी त हाम्रो कम्पनी। त हाम्रो कम्पनीले हामी के गरेको छौँ त इस्युड के इस्युड गरेको छौँ त सेयर, मतलब आफ्नो कम्पनीको अधिकार वा आफ्नो कम्पनीको लागि नयाँ पार्टनर नियुक्त गर्दैछौँ। कति हजार सेयर इस्यु गरिरहेछौँ त 20,000, जसको रेट जम्मा कति रुपियाँ दिएको छ त 100 रुपियाँ दिएको छ। र बेच्ने बेलामा हामीले 100 रुपियाँ भन्यो। अनि लास्टमा गएर क्वेसनमा फेरि के भनिदियौँ त भन्दाखेरि 10% डिस्काउन्ट हामी दिनेवाला छौँ। ध्यान दिनु होला सबैजना। यहाँ के छ त भन्दाखेरि हामी आफ्नो कम्पनीको 20,000 सेयर बेचिरहेको छौँ। कति रुपियाँको दरले बेचिरहेको छौँ त 100 रुपियाँ, मतलब एउटा सेयरको 100 रुपियाँ। कति पर्सेन्ट डिस्काउन्टको साथमा त 10% डिस्काउन्ट, मतलब आफ्नो कस्टमरलाई, आफ्नो पार्टनरलाई वा आफ्नो सेयर होल्डरहरूलाई जो किन्नेवाला छ तिनीहरूलाई हामी के गर्यौँ त एउटा अफर दियौँ। कति पर्सेन्ट डिस्काउन्टमा त 10%। त जहिले पनि याद राख्नु होला, यो जुन पर्सेन्टेज दिएको हुन्छ क्वेसनमा जहिले पनि फेस भेल्यु जुन दिएको हुन्छ त्यो फेस भेल्युमा चार्ज हुन्छ। 100को 10% 10 रुपियाँ, यदि 10 रुपियाँ छ भने 10% 1 रुपियाँ, 50 रुपियाँ छ भने 50को 10% 5 रुपियाँ गरेर हामीले के गर्नुपर्ने हुन्छ त घटाउनु पर्ने हुन्छ। त जस्तै यहाँ 100को 10% मैले 10 रुपियाँ गर्दा जम्मा कति भयो त अब 90 रुपियाँ। मैले सुरुमा भने कि तपाईँलाई एउटा सेयरको दाम कति रुपियाँ पर्न जान्छ त 100 रुपियाँ पर्न जान्छ, तर पछिबाट मैले उसलाई के भने त ठिक छ तपाईँलाई मैले कति पर्सेन्ट डिस्काउन्ट दिएँ त 10% डिस्काउन्ट दिएँ। अब यसमा मोस्ट इम्पोर्टेन्ट कुरा के हुन्छ, मैले 10% डिस्काउन्ट काटिसकेपछि यसको फेस भ्यालु अब चाहिँ कति भयो त 90 रुपियाँ। यहाँ जोड्नु पर्ने हुन्छ। अस्तिको क्लासमा पनि मैले भनेको थिएँ कि यहाँ हामीले जहिले पनि यो एमाउन्टलाई जोड्ने यहाँको एमाउन्टसँग मिलाउनु पर्छ, इक्वल गर्नुपर्ने हुन्छ। इक्वल छैन भने हामी के गर्नुपर्छ त यहाँ हेरौँ त 30 40 70 र 30 100 रुपियाँ भइसकेको छ। अब हामी भन्दैछौँ कुनै कस्टमरलाई वा पार्टनरलाई वा सेयर होल्डरलाई कि तपाईँले कति रुपियाँ मात्र दिनुपर्ने हुन्छ त 90 रुपियाँ दिनुपर्छ, तर पछिबाट हामी माग गरिदियौँ कति रुपियाँ त 100 रुपियाँ। यो कहिले पनि हुन सक्दैन, याद राख्नु। त 10 रुपियाँ घटाउने, तर घटाउने कहाँ? क्वेसन त यहाँ साइलेन्ट छ, कुनै पनि ठाउँमा भनेको छैन। त क्वेसन यदि साइलेन्ट छ भनेपछि कुन तरिकाले डिल गर्ने त याद राख्नु। यहाँ जहिले पनि क्वेसनमा इन्डिकेट गरेको छैन, मतलब इन्स्टलमेन्टमा डिस्काउन्ट इन्डिकेट गरेको छैन भने जहिले पनि कहाँ देखाउनु पर्ने हुन्छ त एलटमेन्टमा देखाउनु पर्ने हुन्छ। याद गर्नु होला, डिस्काउन्टको जुन एमाउन्ट हुन्छ, जुन यो 3वटा इन्स्टलमेन्ट वा 4वटा इन्स्टलमेन्ट दिएको छ, यदि इन्डिकेट गरेको छैन भने फलाना इन्स्टलमेन्टमा मतलब एप्लिकेसनमा वा एलटमेन्टमा वा फर्स्ट एन्ड फाइनल कलमा इन्डिकेट गरिदिएको छैन भने जहिले पनि हामीले कहाँ देखाउनु पर्ने हुन्छ त एलटमेन्टमा देखाउनु पर्ने हुन्छ। अब यहाँ मलाई 90 रुपियाँ पुर्याउनु छ त 90 पुर्याउनको लागि मैले 10 रुपियाँ यहाँबाट के गरिदिनु पर्यो, घटाइदिनु पर्यो। त यस एक्चुअल रेट अब एलटमेन्टको कति रुपियाँ हुन गयो त घटाएर 30 रुपियाँ हुन गयो। अब यसको जर्नल इन्ट्री हेरौँ है। अस्तिको क्लासमा हामीले जर्नल इन्ट्रीको फर्मेट पढाएको थियौँ, अब बिना फर्मेटकै म इन्ट्री गरिदिँदैछु। नम्बर फर्स्टमा दिएको छ सेयर एप्लिकेसन। सेयर एप्लिकेसनको फर्स्ट इन्ट्री के को हुन्छ त रिसिभ्डको हो। रिसिभ्डको जर्नल इन्ट्री अस्ति हामीले के पढाएको थियौँ त ब्याङ्क एकाउन्ट डेबिट। किन ब्याङ्क एकाउन्ट डेबिट त? जस्तै अब हामीले विज्ञापनमा जारी गरेको थियौँ कि म आफ्नो कम्पनीको सेयर बेच्दैछु, इच्छुक मान्छेहरू खरिद गर्न आउनुहोस् वा लिन आउनुहोस्। यदि लिन आउँदैछ भने फर्स्टमा जहिले पनि के गर्नुपर्ने हुन्छ त फर्म भर्नुपर्ने हुन्छ त एप्लिकेसन फर्म भर्छ। त एप्लिकेसन फर्म भर्दाखेरि अब हामी त्यति बेला मात्र रिसिभ गर्छौँ जति बेला उसले हामीलाई पैसा दिन्छ। जस्तै हामी लोकसेवाको फर्म भर्न जाँदाखेरि फर्म मात्र फिलअप गरेर हाम्रो त्यो के भन्छ एडमिट कार्ड बन्नेवाला छैन, एक्जाम दिनेवाला हामी छैनौँ जबसम्म हामी राजस्व बुझाउँदैनौँ। त जस्तै हामीले एप्लिकेसन फर्म फिलअप गर्छौँ ठ्याक्क त्यति बेला नै हामीले के गरिदिनु पर्ने हुन्छ त एप्लिकेसन फर्म बापत पैसा तिर्दिनु पर्ने हुन्छ। भनेपछि जस्तै पैसा तिर्छ त हामी कहाँ पैसा आउँछ त पैसा आउँदाखेरि ब्याङ्क एकाउन्ट डेबिट टु के बापत पैसा आएको छ त सेयर एप्लिकेसन बापत। भनेपछि यहाँ लेखिदिनुहोस् सेयर एप्लिकेसन एकाउन्ट। त कति ट्रान्जेक्सन छ यहाँ हेरौँ, कतिजनाले एप्लिकेसन फर्म भरेको होला त 20,000 सेयरको लागि फर्म भर्छ त 20,000 इन्टु कति रुपियाँको दरले त एप्लिकेसनको रेट जम्मा 30 रुपियाँ दिएको छ त 20,000 इन्टु 30 गरेर जम्मा कति भयो त 6 लाख। यहाँ पनि कति लाख त 6 लाख। अब फेरि नारेसनमा लेख्नु होला being share application money received हो। यति गरिसकेपछि यसको दोस्रो इन्ट्री अब बनाउनु पर्ने हुन्छ। यो पैसा हामी किन लिएको हुन्छ, आफ्नो कम्पनीको सेयर किन बेचेको हुन्छौँ? किन भन्दाखेरि हामी आफ्नो कम्पनीको क्यापिटललाई के गर्नुपर्ने छ त इन्क्रिज गर्नुपर्ने छ। त इन्क्रिज गर्नको लागि हामीले आफ्नो कम्पनीको सेयर बेचेको थियौँ त जुन पैसा हामीले प्राप्त गरेको छ त्यो पैसालाई हामीले क्यापिटलमा ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। त यसको दोस्रो इन्ट्री हामी के को बनाउँछौँ त ट्रान्सफरको। त ट्रान्सफरको बनाउँदाखेरि के बनाउँछौँ त share application account debit to share capital हो। यहाँ के लेखिदिन्छौँ त share application account debit to share capital. अब यहाँ एउटा कुरा याद राख्नु होला, जस्तै मानौ कि यही डिस्काउन्ट इन्डिकेट गरिदिएको भए एप्लिकेसनमा इन्डिकेट गरिदिएको छ भने अब त्यो डिस्काउन्ट कहाँ देखाउँथ्यो त ट्रान्सफरको इन्ट्रीमा। याद राख्नु है, ट्रान्सफरको इन्ट्रीमा। इन्ट्रीमा कहाँ त डिस्काउन्ट जहिले पनि हाम्रो लागि लस हुन्छ।
लसलाई जहिले पनि हामी के गरिदिन्छौँ त? डेबिट गरिदिन्छौँ हो। यति गरिसकेपछि अब यसको कति एमाउन्ट छ त यहाँ? 6 लाख। यहाँ पनि कति लाख त? 6 लाख। अब फेरि नारेसन लेख्नु होला, being share application money transfer to share capital हो। त्यसपछि नम्बर 2 मा आउँछ। अब नम्बर 2 मा के छ त? एलटमेन्ट। ध्यान दिनु होला, नम्बर 2 मा के छ त? एलटमेन्ट। एलटमेन्टको इन्ट्री यहाँ लेखौँ, सेयर एलटमेन्ट हो। त सेयर एलटमेन्टको फर्स्ट इन्ट्री जहिले पनि ड्यु हुन्छ, याद राख्नु है। सेयर एलटमेन्टको फर्स्ट इन्ट्री जहिले पनि के हुन्छ त? ड्यु हुन्छ। किन त भन्दाखेरि जसले हामी कहाँ एप्लिकेसन बुझाएको थियो, अब तिनीहरूलाई हामी सेयर दिने भयो, एलट गर्ने भयो। म तपाईँहरूलाई अब सेयर दिँदैछु, तपाईँहरू के गर्नुहोस् त? सेयर एलटमेन्टको जुन रेट छ, जुन एमाउन्ट छ, त्यो एमाउन्ट तपाईँ के गरिदिनुहोस् त? बुझाइदिनुहोस्। तर यही टाइममा तपाईँलाई कति पर्सेन्ट मैले डिस्काउन्ट दिएको छु त? 10%। त्यो 10% घटाएर पैसा चाहिँ दिनु होला भनेर हामी डिमान्ड गर्छौँ। डिमान्ड भनेको भन्ने बित्तिकै पैसा आउँदैन, त्यही भएर हामी के को इन्ट्री बनाउँछौँ त? ड्युको इन्ट्री बनाउँछौँ। त ड्युको इन्ट्री बनाउँदाखेरि यहाँ के लेखिदिन्छौँ त? सेयर एलटमेन्ट एकाउन्ट डेबिट। त्यसपछि अब यहाँ ध्यान दिनु, पहिलाको इन्ट्री हाम्रो के थियो त? Share allotment account debit to share capital थियो हाम्रो पुरानो इन्ट्री, एट पारवाला जुन इन्ट्री थियो, यो केही पनि चेन्ज अहिलेसम्म भएको छैन। Share allotment account debit to share capital account थियो। मैले यहाँ अब के कुरा देखाइदिनु पर्ने हुन्छ? त्यो क्वेसनमा के दिएको छ त? डिस्काउन्ट दिएको छ। त डिस्काउन्ट दिएको कुरालाई मैले यहाँ डेबिट गरिदिनु पर्ने हुन्छ। डिस्काउन्ट जहिले पनि हाम्रो लागि लस हुन्छ, लसलाई जहिले पनि के गरिन्छ त? डेबिट गरिन्छ। भनेपछि डिस्काउन्ट एकाउन्ट डेबिट त कति त? यहाँ हेर्नु है, जम्मा हामीले 20,000 सेयर बेचिरहेको छौँ हो। त 20,000मा यसको एलटमेन्टको रेट कति रुपियाँ थियो त? 40। 40मा 10 रुपियाँ डिस्काउन्ट भयो भने बाँकी कति रुपियाँ भयो त? 30 रुपियाँ। त यहाँ भयो 30 र यहाँ फेरि 20,000 इन्टु एलट डिस्काउन्टको कति भयो त? 10 रुपियाँ। त यो भयो 6 लाख, यहाँ भयो कति लाख त? 2 लाख हो। 10 रुपियाँको दरले कति लाख भयो? 2 लाख। त टोटल ट्रान्जेक्सन कति थियो क्यापिटलको त एक्चुअलीमा त 8 लाखको, तर 8 लाख रुपियाँ हामी पाउनेवाला छैन। यहाँ नारेसनमा लेखिदिन्छौँ being share allotment money due, अहिलेसम्म हामीले पैसा चाहिँ प्राप्त गरेको छैनौँ, याद राख्नु है, being share allotment money due. अब यो डिस्काउन्टलाई यहाँ के गर्ने त? लेख्ने कि नलेख्ने? आफ्टर डिडक्टिङ डिस्काउन्ट भनेर यहाँ राखिदिनुहोस्, आफ्टर डिडक्टिङ डिस्काउन्ट। किन भन्दाखेरि जहिले पनि हामी कसैलाई यदि डिस्काउन्ट दिदियो भने डिस्काउन्टको पैसा कहिले पनि हामी रिसिभ गर्न सक्दैनौँ। त्यसपछि आउँछ यसको दोस्रो इन्ट्री। यहाँ ध्यान दिनु है, अहिले भर्खर हामीले एउटा ड्युको इन्ट्री गऱ्यौँ, त्यसपछि अर्को इन्ट्री के को आउँछ त? यसको दोस्रोमा बी नम्बरमा आउँछ रिसिप्ट हो। त रिसिप्टको के हुन जान्छ? अस्तिको भिडियोमा हामीले एट पारको क्वेसनमा के पढेको थियौँ त? Bank account debit to share allotment account हो। यहाँ ध्यान दिनु, bank account debit to share allotment. Bank किन डेबिट लेख्यो? किन भन्दाखेरि हामी पैसा प्राप्त गर्दैछौँ, पैसा जस्तै प्राप्त गर्छौँ भनेपछि हामी कहाँ पैसा आउँछ त ब्याङ्क एकाउन्ट डेबिट हुन्छ। त के को पैसा लिँदैछौँ हामी वा के को पैसा प्राप्त गर्दैछौँ त? एलटमेन्टको। त त्यही भएर टु सेयर एलटमेन्ट। त कति एमाउन्ट पाउँछौँ त? यहाँ हेर्नु है, जहिले पनि एलटमेन्टमा भएको एमाउन्ट लेख्नु होला। यो चाहिँ क्यापिटलमा भएको एमाउन्ट अहिले नलेख्नु, किन भन्दाखेरि डिस्काउन्टको पैसा हामी पाउनेवाला छैन। यदि पाउँदैनौँ भने हामी के गर्छौँ त? डिस्काउन्ट काटेर जति एमाउन्ट छ त्यति एमाउन्ट हामी यहाँ लेख्छौँ। भनेपछि मैले कति प्राप्त गरेँ? 6 लाख, यहाँ पनि 6 लाख। अब नारेसनमा लेखिदिनु होला, being share allotment money received after deducting discount हो। यति गरिसकेपछि अब तेस्रो इन्ट्री हाम्रो हुन्छ share first and final call. त सेयर फर्स्ट एन्ड फाइनल कलको नम्बर फर्स्टमा हाम्रो ए नम्बरमा ड्युको केस हुन्छ हो। त ड्युको केस के हुन जान्छ त फेरि याद राख्नु, किन हामी यहाँ ड्यु लेख्दैछौँ, किन भन्दाखेरि अब जसलाई हामीले सेयर दियौँ त्यो व्यक्तिलाई हामीले भन्छौँ कि तपाईँको अब लास्ट किस्ता, लास्ट इन्स्टलमेन्टको टाइम भइसकेको छ, तपाईँहरू के गर्नुहोस् त पैसा लिएर आउनुहोस् र आफ्नो प्रमाणपत्र लिएर जानुस् भनेपछि हामी भन्छौँ। त जस्तै हामी डिमान्ड गर्छौँ त डिमान्ड गर्ने बित्तिकै पैसा आउँदैन, भोलि पर्सि कति पैसा पाउँछौँ भने त्यो हामी सेयर होल्डरबाट त्यो कुरा क्यालकुलेट गर्छौँ। भनेपछि यहाँ लेखिदिन्छौँ हामी share first and final call account debit to share capital account. यहाँ ध्यान दिनु होला, share first and final call account debit to share capital account. अब यहाँ सेयर क्यापिटल मैले लेखेँ तर कति एमाउन्ट, अब मानौ कि यही डिस्काउन्ट एलटमेन्टमा नगरेर यहाँ यदि इन्डिकेट गरिदिएको भए त फेरि यहाँ डिस्काउन्टलाई हामी के गर्थ्यौँ त डेबिटमा लेख्थ्यौँ। याद राख्नु, डिस्काउन्ट जहिले पनि जहाँ सेयर क्यापिटल लेखेको हुन्छ त्यसैको डेबिटमा लेखिन्छ, अरू ठाउँमा हामीले लेख्न कहिले पनि सक्दैनौँ। याद राख्नु, किन डेबिटमा लेखिन्छ, किन भन्दाखेरि जहिले पनि मेरो लागि के हो त लस हो, लसलाई जहिले पनि के गरिन्छ त डेबिट गरिन्छ। भनेपछि यहाँ कति ट्रान्जेक्सन हुन गयो, यहाँ number of share equals to what भनेपछि 2 लाख, त 2 लाख सरी 20,000 इन्टु कति चाहिन्छ त यसको रेट त 30 रुपियाँ। फर्स्ट एन्ड फाइनल कलको रेट कति रुपियाँ दिएको छ त 30 रुपियाँ। भनेपछि यहाँ 30ले मल्टिप्लाई गरेर जम्मा कति भयो त 6 लाख, यहाँ पनि कति भयो त 6 लाख हो। यति गरिसकेपछि फेरि नरेसन हामी लेखिदिन्छौँ being share first and final call money due हो। यति गरिसकेपछि यसको दोस्रो इन्ट्रीमा अब हामी के को बनाउँछौँ त रिसिप्टको। त रिसिप्ट बनाउँदाखेरि यहाँ ध्यान दिनु, जसलाई हामीले भनेको थियो अब तिनीहरूले हामीलाई पैसा दिन सुरु गर्छ, पैसा बुझाउन चाहिँ सुरु गर्छ। त हामी कहाँ पैसा आउँछ त पैसा जस्तै आउँछ भने ब्याङ्क चाहिँ के हुन जान्छ त डेबिट हुन जान्छ। त यहाँ लेखिदिनुहोस् bank account debit to share first and final call account. त कति ट्रान्जेक्सन छ यहाँहरू, मैले अघि के भनेको थिएँ, यहाँ जति एलटमेन्टमा एमाउन्ट हुन्छ त्यति ब्याङ्कमा लेखिन्छ। त त्यस्तै यहाँ जति सेयर फर्स्ट एन्ड फाइनल कलमा हुन्छ त्यति नै केमा लेखिन्छ त ब्याङ्कमा लेखिन्छ। भनेपछि कति छ त 6 लाख, यहाँ पनि कति छ त 6 लाख। अब यहाँ नरेसनमा लेखिदिन्छौँ फेरि being share first and final call money received हो। यति गरिसकेपछि हाम्रो जर्नल इन्ट्री के भयो त कम्प्लिट भयो। पार पछिको ट्रान्जेक्सन हाम्रो के हुन जान्छ त डिस्काउन्ट हुन जान्छ। त डिस्काउन्ट हाम्रो लागि लस हो, जहिले पनि डेबिट हुन्छ। डिस्काउन्टलाई जहिले पनि सेयर क्यापिटल जहाँ लेखिन्छ त्यसको डेबिटमा लेखिन्छ। जुन इन्स्टलमेन्ट भनेको छ त्यो इन्स्टलमेन्टकै फेरि यदि भनेको छैन भने जहिले पनि कहाँ देखाउने त एलटमेन्टमा गएर देखाउने हो। यति गरिसकेपछि हाम्रो कम्प्लिट हुन जान्छ। धन्यवाद आजको लागि।